नमस्कार, स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई। मैले यो टेन्जेन्ट नर्मलको नेक्स्ट टपिक चाहिँ आज डिस्कस गर्न खोज्दैछौँ। हामीले पहिलो पार्ट पढिसकेका छ। टेन्जेन्ट नर्मल चाहिँ ग्रेड 12 को डेरिभेटिभको एप्लिकेसन अन्तर्गतको टपिक हो। यसमा चाहिँ हामीले आजको यो क्लासमा चाहिँ equation of tangent and equation of नर्मलको discuss गर्न खोज्दैछौँ। नर्मल्ली योभन्दा अगाडिकै क्लासमा हामीले के डिस्कस गरिसकेको छ भने कुनै पनि कर्भलाई टच गर्ने लाइनलाई चाहिँ टेन्जेन्ट भन्छ। जस्तै यो कर्भ गर्ने लाइन हो, यसलाई टच गरेर जाने लाइनलाई चाहिँ के भन्छ, टेन्जेन्ट भन्छ। यसको स्लोप निकाल्ने फर्मुला अलरेडी पढिसक्यो हामीले। आजको क्लासमा चाहिँ यसको इक्वेजन निकाल्ने एउटा पार्ट र यही टेन्जेन्टमा पर्पेन्डिकुलर हुने लाइनलाई चाहिँ नर्मल भन्छ। अर्को इक्वेजन चाहिँ equation of normal find out गर्नु, दुईटा काम गर्न खोज्दैछ हामीले। सिम्पली टेन्जेन्ट भने पनि नर्मल भने पनि सिम्पल स्ट्रेट लाइन नै हो। हामीलाई के थाहा छ भने we know equation of line passes through the point x1 y1 and having slope m is y minus y1 equal to m times x minus x1। M भनेको स्लोप, पोइन्ट पनि गिभन छ हैन त। जस्तै यो x1 y1 हो, यो एनी स्ट्रेट लाइनको वान पोइन्ट र स्लोप गिभन हुँदै गर्दा फर्मुला चाहिँ यो। The slope of tangent and normal भन्नु at normal to the curve y equal to f of x at point this one are this one, derivative of y with respect to x at p and negative 1 over derivative of y with respect to x at p respectively. Therefore, the equation of tangent at p x1 y1 to the curve is same. I mean y minus y1 equal to derivative of y with respect to x at p x minus x1, and the equation of normal is y minus y1 is equal to negative 1 over derivative of y with respect to x at p x minus x1. हामीले यो प्रब्लम सल्भ गर्दै गर्दा चाहिँ डेरिभेटिभ गरेर मात्र पुग्दैन, पोइन्टको भ्यालु पनि सब्स्टिट्युट गर्नुपर्छ। अनि धेरै जसो ठाउँमा डिवाई ओभर डिएक्स मात्र लेखिएको छ, म कन्फ्युजन नहोस् भनेर मैले एट पी पनि थपेको छु। नथपे पनि त्यो पी हो, डेरिभेटिभ गरेर मात्रै इक्वेजन आउँदैन, पहिला त्यो x1 y1 point substitute गर्ने अनि बल्ल स्लोपको फर्मुला युज गर्ने। ओके, सिम्पल हामीले स्ट्रेट लाइन को ग्रेड 11मा 9 10मा पनि पढिरहेको हुन्छ फर्मुला। त्यही फर्मुलामा चाहिँ स्लोपको ठाउँमा डेरिभेटिभ राख्ने रहेछ। कहिलेकाहीँ इक्जाममा question find the equation of tangent and equation of normal भनेर पनि सोध्न सक्छ। कहिलेकाहीँ write the equation of tangent and equation of normal भनेर पनि सोध्न सक्छ। Simply equation of we know that it is we know, हामीलाई थाहा छ, यसैमा स्लोपको ठाउँमा चाहिँ डेरिभेटिभ हुन्छ भन्ने कुरा मेन्सन गर्यो भने इक्वेजन अफ टेन्जेन्ट र नर्मल आयो। अब स्लोप अफ टेन्जेन्ट र स्लोप अफ नर्मल हामीले अगाडिको क्लासमा डिस्कस गरेको थियो, त्योबाट यो कुरा आयो। ओके, इम्पोर्टेन्ट नोट छ, यदि डेरिभेटिभ अनडिफाइन्ड इन्फिनिटी आयो भने चाहिँ tangent parallel to y axis हुन्छ। टेन्जेन्ट प्यारलल टु y axis हुँदा चाहिँ पर्पेन्डिकुलर टु एक्स एक्सिस हुन्छ। एट that time यसको इक्वेजन चाहिँ x equal to x1। Similarly where the normal is parallel to x axis, tangent parallel to y axis छ भने normal parallel to x axis हुन्छ। भेरी सिम्पल कुरा हो, रिभर्स हुन्छ because tangent and normal are perpendicular to each other. हामीलाई यो टच गर्ने लाइनलाई टेन्जेन्ट भन्छ भने यसमा पर्पेन्डिकुलर हुने लाइनलाई नर्मल भन्छ। त्यही because of this यदि tangent parallel to y axis छ भने normal parallel to x axis हुँदो रहेछ, अथवा एक्स एक्सिस र वाइ एक्सिस इच अदर एक अर्कोमा पर्पेन्डिकुलर छ, therefore parallel to y axis भन्नु नै पर्पेन्डिकुलर टु एक्स एक्सिस हो। प्यारलल टु वाइ एक्सिस भनेको छ नि, हेर्नु त, the tangent at this one is parallel to y axis भन्नु र यसको ठाउँमा चाहिँ पर्पेन्डिकुलर टु एक्स एक्सिस लेख्नु एउटै हो। प्यारलल टु वाइ एक्सिस भन्नु पर्पेन्डिकुलर टु एक्स एक्सिस हुन्छ, प्यारलल टु वाइ एक्सिस भन्नु पर्पेन्डिकुलर टु एक्स एक्सिस हुन्छ। यसको इक्वेजन यो हो। फेरि वाइ एक्सिससँग टेन्जेन्ट प्यारलल हुँदा नर्मल चाहिँ एक्स एक्सिससँग प्यारलल छ भने normal perpendicular to y axis होला।
यो कुरा चाहिँ तपाईँले याद गर्नुपर्छ। पछि हामीले पछिको प्रब्लममा पनि गर्छु। यो नोट टु I mean यो पछाडि टाइप 4 क्वेसनमा पनि यो कन्सेप्ट युज भएको छ। यो हेर्नु त, डेरिभेटिभ 0 छ भने normal parallel to y axis अथवा tangent perpendicular to x axis. हेर्नु, normal parallel to y axis छ भने यसको इक्वेसन आयो। अनि normal parallel to y axis हुँदै गर्दा चाहिँ tangent parallel to x axis हुन्छ। Very simple. Normal parallel to y axis छ भने tangent parallel to x axis हुन्छ। पनि भेरी सिम्पल टाइपको यो नोट चाहिँ याद गर्नु होला। अब हामीले यसकै बेसमा टाइप 2 क्वेसन चाहिँ डिस्कस गर्न खोज्दैछौँ। पहिलो क्वेसन छ find the equation of tangent and normal to the curve. हेर्नु त, हामीलाई गिभन एउटा इक्वेसन गिभन छ। हामीले फाइन्ड आउट गर्नुपर्ने चाहिँ के छ? Equation of tangent and equation of normal. Very simple. Given x square plus 3xy plus y square, this one is equal to 5 given छ। पहिला डेरिभेटिभ गरौँ, किनभने डेरिभेटिभ गरिसकेपछि स्लोप आउँछ। स्लोप आएपछि मात्रै बल्ल इक्वेसन अफ टेन्जेन्ट निकाल्न सक्छौँ। पोइन्ट चाहिँ गिभन छ, x1 y1 चाहिँ गिभन छ। डेरिभेटिभ गरेको त ग्रेड 11 मै पढेको सिम्पल कुरा छ। Differentiating equation 1 with respect to x, हेर्नु त x को रेस्पेक्टमा डेरिभेटिभ गर्नु, x square plus 3xy plus y square with respect to के छ हेर्नु त x। Therefore derivative of 5 with respect to x. पहिला सम रुल युज गर्नु, derivative of x square with respect to x plus derivative of 3xy with respect to x plus derivative of y square with respect to x, this one equal to constant को डेरिभेटिभ 0 or x square को डेरिभेटिभ 2x। अब 3 constant भयो, x as it is, y को डेरिभेटिभ प्रडक्ट रुल युज गरौँ, फेरि 3 त कन्स्टेन्ट भयो, y as it is, x को डेरिभेटिभ। भेरी सिम्पल टाइपको क्वेसन छ। फेरि y स्क्वायरलाई चाहिँ हामीले y कै रेस्पेक्टमा डेरिभेटिभ गरौँ, किनकि यसलाई चेन रुल भन्छ। This one is equal to 0। अब हेर्नु त 2x as it is, 3x derivative of y with respect to x plus 3y, किनकि x को डेरिभेटिभ x को रेस्पेक्टमा 1, 2y फेरि derivative of y with respect to x, this one is equal to 0। अब हेर्नु त 3x plus 2y, 3x plus 2y derivative of y with respect to x common भयो, this one equal to negative 2x plus 3y गरेँ मैले, माइनस कमन लिएको छ, ठिक। योबाट हामीले के लेख्न पाए? Derivative of y with respect to x, this one equal to negative 2x plus 3y whole divided by के छ 3x plus 2y। First task चाहिँ हामीले डेरिभेटिभ गर्ने। डेरिभेटिभ 8 पोइन्ट कति छ हेर्नु त, 8 पोइन्ट भन्नु त कति 1, 1। त्यो भनेको derivative of y with respect to x 1, 1, हेर्नु त 1, 1। ल भ्यालु सब्स्टिट्युट गर्नु, -2 times 1 plus 3 times 1, यो माइनस चाहिँ अगाडि हो, फेरि कन्फ्युजन नहोस्, 2 को माइनस होइन, अगाडि चाहिँ माइनस। ल हेर्नु त 3 times 1 plus 2 times 1, 5 over 5 कति आयो 1 आयो। Derivative of x with respect के छ 1, this one equal to negative 1 आयो। टेन्जेन्टको स्लोप चाहिँ कति आयो negative 1। Derivative of y with respect to x 8 1, 1। अब now equation of tangent, यति डेरिभेटिभ गरेँ। अब मैले यहीँबाट हेर्नु डेरिभेटिभ गरेँ, यति टास्क चाहिँ गरेँ। यहाँसम्म चाहिँ मैले लेफ्ट साइडबाट पनि हेर्नु होला हजुरले, यो मैले अलिक जम्प गरेर लेखेको छु। नेगेटिभ 1 आयो।
At 1, 1 dy over dx is equal to 1. अब now equation of tangent हेर्नु त, simple equation of tangent at 1, 1 is के हो? Y minus y1 equal to formula के छ? Y minus y1 अनि derivative of y with respect to x at point x1 y1। यो फर्मुला तपाईँले मेन्सन गर्नुपर्छ। X minus x1, we know that equation of tangent at x comma y1 x1 y1 is this one, it is we know that formula. मैले यहाँ अलिकति जम्प गरेको छु, मैले यहाँ फर्मुला लेखेँ हेर्नु त, y minus y1, y1 भनेपछि 1, 1 comma 1 is equal to derivative of y with respect to x at 1 comma 1 minus 1 आएको छ, माइनस 1 भयो, x minus x1। हेर्नु त, अब भ्यालु सब्स्टिट्युट गर्नु, अब त के समस्या भयो र? अब सिम्प्लिफाई गर्नु। अब हेर्नु त केही समस्या छ? X plus y is equal to 2, simplify गरेँ, simple. Again the slope of normal at 1, we know that equation of slope of tangent and slope of normal is equal to 1. Suppose tangent को स्लोप m1 छ, नर्मल को स्लोप m2 छ भने स्लोप अफ टेन्जेन्ट र स्लोप अफ नर्मल त पर्पेन्डिकुलर हुन्छ, माइनस 1 भयो। अब 1 slope of tangent 1 minus 1, this one equal to minus 1, therefore m2 is equal to कति? 1 आयो। Therefore slope of normal is equal to 1. कसरी स्लोप अफ नर्मल आयो? तपाईँले इक्जाममा लेख्दा अथवा कपीमा नोट गर्दा चाहिँ लेख्नु होला, slope of normal is equal to negative 1 over slope of tangent भनेर छ। जस्ट हामीले प्रिभियस भिडियोमा डिस्कस गरेको छु। देयरफोर 1 आयो। Again equation of normal at 1, 1 is, ल हेर्नु त equation of normal at 1, 1 कति छ? Equation of normal at 1, 1 is same त हो, y minus y1 भनेको 1, y minus y1 1 divide by derivative of y with respect to x minus 1 comma sorry y x1 y1 लेखौँ। यसमा यो क्वेसनमा चाहिँ 1, 1 हो, x1, y1 हो। X minus x1 हेर्नु त भेरी सिम्पल टाइपको क्वेसन छ, यही हो। यतिको भ्यालु चाहिँ हामीले 1 निकालिसकेको छौँ। यो is slope of normal हो। यो x1 पनि 1, y1 पनि 1, त्यही भ्यालु सब y minus y1, y1 को ठाउँमा 1 is equal to यो स्लोप कति 1 आएको छ यहीँबाटै नर्मलको स्लोप, अनि x minus x1 1 नै छ। ल यसलाई सल्भ गर्नु, which is required equation of normal. Okay, एकदमै सिम्पल टाइपको क्वेसन छ, केही कन्फ्युजन छ भने प्लिज सेयर गर्नु। अब नेक्स्ट टाइप 2 कै एनदर एउटा क्वेसन सल्भ गरौँ। Find the equation of tangent and normal to the curve x square minus y square is equal to 7 8 4, 3. Equation के गिभन छ? X square minus y square is equal to 7 given छ। It is given curve. Derivative गरौँ दुवैलाई, differentiating 1 with respect to x, respect to x। ल हेर्नु त डेरिभेटिभ अफ के छ? X square minus y square with respect to x, this one is equal to derivative of 7 with respect to x. अब सम रुल यो एप्लाई गरौँ, पहिला x स्क्वायरको डेरिभेटिभ फेरि y स्क्वायरको derivative, this one is equal to 0. Same question हो, 2x minus y स्क्वायरको चाहिँ 2y derivative of y with respect to x हुन्छ, चेन रुल एप्लाई गर्यो भने, or 2y derivative of y with respect to x, this one equal to 2x हो, माइनस हुन्छ, यो पनि minus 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 cancel. Therefore derivative of y with respect to x is equal to x over y. अब 8 4, 3, 4, minus 3, derivative of y with respect to x 4, 3, 4, minus 3, this one is equal to 4 divided by minus 3, त्यो भनेको कति आयो? माइनस 4 बाई 3 आयो। ल हेर्नु त स्लोप टेन्जेन्टको स्लोप चाहिँ हामीले कति फाइन्ड आउट गर्यो? -4 divide by 3। ल लेखेकोमा अलिक कन्फ्युजन छ भने स्लाइडबाट पनि हेर्न सक्नुहुन्छ। -4 over 3 आयो। अब simple equation of tangent y minus y1 is equal to slope of tangent times x minus x1। यो डेरिभेटिभमै अझै केही साथीहरू कन्फ्युजन भएको मैले ख्याल गरेको छु। सिम्पली डेरिभेटिभबाट स्लोप आयो भने त तपाईँले स्ट्रेट लाइनकै इक्वेजन निकाले जस्तै त हो, केही पनि कन्फ्युजन छैन। ल हेर्नु त, equation of tangent at 4, 3 is equal is y minus y1। यसको फर्मुला मैले यहाँ साइडमा लेखेँ, y minus y1 is equal to derivative of y with respect to x at x1 y1, x1 y1, x minus x1, very simple छ। यही फर्मुला युज गर्यो। अब यसलाई सिम्प्लिफाई गर्नु, सिम्प्लिफाई गऱ्यो भने चाहिँ रिक्वायर्ड एन्सर यति आयो। हेर्नु त, क्रस मल्टिप्लाई गर्नु, 3y plus 9 equal to minus 4x plus 16। 4x अर्को साइड पठाइदिनु, 4x plus 3y equal to 16 minus 9 equal to 7। Also equation of normal. अब इक्वेजन अफ नर्मल निकाल्नुभन्दा अगाडि पहिला स्लोप अफ नर्मल चाहियो। स्लोप अफ नर्मल है, slope of normal, this one is equal to 1 over slope of tangent, 1 over negative 1 over slope of tangent, minus 4 divided by 3। यसलाई सल्भ गऱ्यो भने कति आयो? 3 divide by 4। Slope of normal is equal to 1 over slope of tangent. तपाईँ ल्याङ्ग्वेजमा पनि लेख्नु है, फेरि डाइरेक्ट नगर्नु होला। Slope of normal equal to negative 1 over slope of tangent, 3 by 4 आयो। नाउ यसको लागि पनि यहाँ मैले फर्मुला लेखेँ, के छ? Y minus y1 is equal to slope of normal चाहियो। स्लोप अफ नर्मल भनेको 1 over derivative of y with respect to x, कति छ? x1 y1 negative के छ? X minus x1। त्यही फर्मुला युज गर्यो, y plus y1 equal to 3 over 4 x minus x1। अब हेर्नु, क्रस मल्टिप्लाई गर्नु, 4y plus 12 is equal to 3x minus 12, 12 12 24, 3x minus 4y, यो 12 यता पठायो भने 24, which is required equation of normal. हजुरले स्क्रिनसट पनि लिनु होला, मैले टाइप गरेकोमा अलिअलि जम्प गरेको कारणले साइडमा इलाबोरेट गरेको छु, यसलाई इरेज गरेँ। Okay, thank you very much है त।